कथाहरूलाई हामी कलाकारहरूको माध्यमबाट देखाउने कोसिस गर्छौँ। यो चौतारी नाटकको अभ्यास हो। म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अलिकति तपाईँहरूसँग एउटा सानो खेल खेल्न चाहन्छु, जुन प्राविधिक रूपमा हजुरहरूसँग हामी आजको लागि काम उपयोगी पनि हुन्छ जस्तो मलाई लाग्छ। म यहाँ पूर्वदेखि पश्चिमसम्मको साथीहरू देख्दैछु। म कारण चाहिँ म हजुरहरूलाई सानो अनुरोध गर्छु, त्यो अनुसार हजुरहरूलाई हामी मिलेर यो खेल खेलौँ भन्ने मेरो आग्रह हो। साथीहरू जो चाहिँ महोत्तरी जिल्लाबाट हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो एकपटक भिडियो अफ गरिदिनुहोस् त छिट्टो।
अन होइन?
अफ गरिदिनुहोस् त। महोत्तरी जिल्लाको साथीहरूले भिडियो अफ गरिदिनुहोस् त एकचोटि छिट्टो, कति छिटो सक्नुहुन्छ है। लौ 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 लौ, महोत्तरी जिल्लाको साथीहरूले भिडियो अफ गरिदिनुहोस्। हाम्रो सुरेश सिंह सरको भिडियो अफ भन्ने अप्सन हुन्छ, भिडियो अफ गरिदिनुहोस् त एकचोटि। अनि हाम्रो रामदेव सरको पनि अफ भएको छैन। सर पनि, ए सर त धनुषा जिल्लाबाट है भयो हजुर। ल फेरि सबैले एकचोटि अन गर्नुहोस् त, फेरि सबैले भिडियो एकचोटि अन गरिदिनुहोस् त। अब महोत्तरी जिल्लादेखि बाहिर अरू जिल्लाको साथीहरूले एकचोटि फेरि आफ्नो भिडियो अफ गरिदिनुहोस् त एकचोटि, जो महोत्तरी जिल्ला बाहिरको हुनुहुन्छ। सुरेश सिंह सरलाई भिडियो अन अफमा समस्या भएको हो भने हजुरको स्क्रिन भने भिडियो र माइकको अप्सन हुन्छ, त्यो भिडियोलाई छुइदिनु भयो भने हजुरको भिडियो अफ हुन्छ। स्क्रिनमा छुनुहोस् त, त्यहाँ भिडियोको अप्सन देख्नुभयो, त्यसलाई अफ गर्नुहोस् त। त्यसलाई टच गरिदिनु भयो भने अनि अफ हुन्छ त्यो। त्यहाँ एउटा माइक देखाउँछ, एउटा क्यामेरा जस्तो देखाउँछ, अनि त्यो क्यामेरा जस्तोलाई छुनुभयो भने भिडियो अफ हुन्छ। हस्, ओके, धन्यवाद झवेन्द्र सर। सरलाई यदि गाह्रो भयो भने तपाईँ सहयोग गरिदिनु होला। अनि अब सबैले फेरि एकचोटि अन गरिदिनुहोस् त। अब मैले सुनिरहेको छु केही केही सर म्यामहरू दाङतिरबाट पनि हुनुहुन्छ। दाङ जिल्ला बाहेक अरू जिल्ला सबै साथीहरूले एकचोटि फेरि क्यामेरा अफ गरिदिनुहोस् त।
दाङबाट आउन सक्नु भएन अहिले त्यहाँ।
फेरि सबैले एकचोटि फेरि अन गरिदिनुहोस् त। ओके, त्यसै गरी हाम्रो अब म लास्ट प्रश्न सूची धेरै दिन्न हजुरहरूलाई, मलाई आफै अप्ठ्यारो लागिरहेको छ। एकचोटि हाम्रो मधेस समुदायको जुन साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले क्यामेरा अफ गरिदिनुहोस् त एकचोटि। मधेस समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरूले क्यामेरा अफ गरिदिनुहोस् त। गुड, अब फेरि सबैले अन गरिदिनुहोस् एकचोटि। अब एकपटक पहाडी समुदायबाट प्रतिनिधित्व गर्ने साथीहरूले एकचोटि सबैले क्यामेरा अफ गर्नुहोस् त। हस्, धेरै धेरै धन्यवाद। सबैले एकचोटि फेरि अन गरिदिनुहोस्। म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। मैले यो कुरा हजुरहरूलाई किन यो बारम्बार यो किन अन अफ अन अफ भयो भन्दाखेरि यो अलिकति हामी चौतारी गाडी बसेर हामीले नाटक मञ्चन गर्थ्यौँ। आज हामी अलिक फरक एप्रोचमा छौँ। केही जर्मनीमा हुनुहुन्छ, विभिन्न ठाउँमा गरिएन भने फेरि यति राम्रो देखिँदैन। त्यसकारण हजुरको अभ्यास हामी सबैको अभ्यास होला भनेर पनि मैले यो खेललाई जोड्ने प्रयास गरेको हुँ।
र आज मलाई एकदमै खुसी लागिरहेको छ। हामी महोत्तरी जिल्ला, हाम्रो एकदम निकट जिल्ला धनुष वर्ष हामीले काम गरिरहेको छौँ। आज तपाईँहरूसँग यसरी जोडिन पाउँदा व्यक्त लागेको छ। म हजुरहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। अब यतातिर नजाउँ, भवेन्द्र सरले तपाईँहरू सबैलाई अनुरोध गरिसक्नु भएको छ, तपाईँहरूले त्यो बनाइसक्नु भएको छ जस्तो लाग्छ। त्यतातिर पनि अहिले म धेरै जान चाहन्न कि प्राविधिक रूपमा केही समस्या भयो भने हजुरले म्यासेज लेख्न सक्नुहुन्छ, हाम्रो साथीले तपाईँलाई सहयोग पनि गर्नुहुनेछ। म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म हजुरहरूको अगाडि म मेरो कलाकारहरूको परिचय गराउन चाहन्छु। पालै पालो कलाकार साथीहरूले त्यतिन्जेलसम्मका लागि कृपया सबै दर्शक महानुभावहरूले आफ्नो क्यामेरा एकचोटि अफ गरिदिनुहोस् र त्यसपछि साउन्ड पनि अफ गरिदिनुहोस्। बिचमा साउन्ड अन नगरिदिनु होला, बाहिरको साउन्डले डिस्टर्ब गर्छ। म मेरो कलाकार साथीहरूलाई आफ्नो परिचय दिनको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार साथीहरू। कृष्ण माया म्याम, माइक क्यामेरा अफ गरिदिनुहोस् त।
जाने लोग स्टेज पर नहीं गेलै आ ओकर अपन औकात नहीं था चलै।
गणेश सरको क्यामेरा अफ गरिदिनुहोस्। गणेश राउत सरको क्यामेरा अफ गरिदिनुहोस् त। हजुर, हस्, धन्यवाद। कलाकार साथीहरूलाई आफ्नो परिचयको लागि अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम राजन। म 3-4 महिनादेखि काठमाडौँमा बसिरहेको छु। मेरो घर बाराको डुमरबाना हो। मेरो बुवा आमा त्यहीँ बस्नुहुन्छ, तर धेरै समयदेखि बुवा आमासँग भेट्न नपाउँदाखेरि एकदमै गाह्रो महसुस भइरहेको छ। दुःख लागिरहेको छ मलाई।
हम सरिता, हम अखन काठमाडौँ में छी। एतऽ पानी पड़ि रहल है, शीतल भऽ रहल है, बहुत आनंद एक हल्का आ रहल है। लेकिन संगे संगे लगातार पानी पड़ि रहला के कारण से तराई में बहुत अखन रोपनी भेलै, जे धान सब डुबान में पड़ि रहल है, ओहिके लेके हम बहुत चिंतित छी।
हो।
बाढी।
कोनै छै यो?
सबकुझन राम राम, मै सरस्वती। 2 महिना खेती लगाके आज बल्ल ओराइता, आज ओरैलक दिन हरदवा खेल्ना बा हेला खेल्ना, मै हेला खेला जोइना सुमन बा, त आज यहाँ बाटु।
ला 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 ला।
खेलत रहली, कूदत रहली, रोपैत रहली धान। खेलत रहली, कूदत रहली, रोपैत रहली धान।
नमस्कार, म सृजना। हिजोदेखि 2-3 दिनदेखि चाहिँ पानी पर्या परै छ, अनि 5 दिन जति पानी पर्छ भनिरहेकै थियो। तर पनि मैले हिजो बेलुका चाहिँ अलिकति पानी रोकेको भएर लुगा, बच्चाको लुगा धोएर सुकाइहालेँ, तर पानीले खुइलिन आँटिसक्यो। त्यो चाहिँ नरमाइलो लागिरहेको छ मलाई।
नमस्ते, म रेणुका। म चाहिँ 2-3 दिनपछि प्राइभेट गाडीमै काठमाडौँ फर्किँदैछु अनि नयाँ ऊर्जा नयाँ आशा मनमा एकदम धेरै जागिरहेको छ अनि अहिले म्युजिकमा छु।
काली ओह्राली गर्दै
धन्यवाद कलाकार साथीहरू। सबै आदरणीय व्यक्तित्वहरूलाई, आदरणीय दर्शकहरू सबैलाई म एकचोटि क्यामेरा अन गर्नको लागि अनुरोध गर्दछु।
म त बन्दै भएछ र क्यामेरा अन गरेको त
सबैजना दर्शकहरूले आफ्नो क्यामेरा अन गरिदिनु होला कृपया। म तपाईँहरूले क्यामेरा अन गर्नुभयो भने म तपाईँलाई हेर्न सक्छु अनि हामी कुराकानी गर्न सक्छौँ। त्यो भएर क्यामेरा अन गरिदिनको लागि अनुरोध गर्दछु। हजुर, हाम्रो कलाकार साथीहरूले आफ्नो परिचय, आफ्नो भोगाई त हजुरहरूलाई सुनाइसक्नु भयो। म अब हजुरहरूको विचार लिन चाहन्छु, हजुरहरूको भोगाई, अनुभूति लिन चाहन्छु। हजुरहरूलाई कस्तो महसुस भइरहेको छ यतिखेर? हजुर दर्शक मध्ये कसैले यसो हात उठाइदिनु भयो भने मलाई यहाँबाट हेर्न सजिलो हुन्छ। को को आफ्नो विचार सेयर गर्नको लागि तयार छ, को तयार हुनुहुन्छ, यसो हात उठाइदिनुहोस् न। हजुर सुरेश सर, अरू सर म्यामहरूले क्यामेरा एकचोटि अफ गरिदिनुहोस् त। हजुर रामविलास सरले क्यामेरा अफ गरिदिनुहोस् त प्लिज। सर नमस्ते, कार्यक्रम स्वागत छ हजुर। भोलिमा आइरहेको छैन सर। हजुर बोल्नु भएको मुख चलाएको म देख्दैन यहाँ। म्युट साउन्ड म्युट छ कि एकचोटि हेर्नुहोस् त। साउन्ड अब
हेलो
हजुर आइरहेछ, भन्नु। नमस्ते।
नमस्ते नमस्ते सुरेश
सर। कता महोत्तरीतिरै हुनुहुन्छ होला पक्कै पनि?
हजुर महोत्तरीमै छु। एकदम पानी परिरहेछ, बाढी आउने त्रास भइरहेछ, खोलाको पानी बढ्दो छ।
सरलाई पानी आइरहेको छ, बाढीको मौसम छ, त्रासदी छ भने सरले हामीलाई भन्नु। सरको विचारलाई हेर्ने कोसिस गर्छु अनि फेरि जोडिन्छु है सर।
हजुर हजुर,
हजुरको यो विचारलाई एकचोटि हेरौँ, म फेरि हजुरसँग अलि धेरै कुरा गर्छु, एकचोटि हेरौँ न है सर।
हजुर हजुर,
एकचोटि हजुरले क्यामेरा अफ गरिदिनुहोस् त, म फेरि आउँछु सरसँग जोडिन्छु अहिले।
अर्को पनि क्यामेरा अफ
क्यामेरा अफ गरिदिनुहोस्। त्यो अप्ठ्यारो नमान्नु भयो भने सुरेश सरसँग बस्नु भएको साथीले सिधै देखिने गरी अफ अन गरिदिए पनि हुन्छ, समस्या छैन, लाज अप्ठ्यारो मान्नु पर्दैन। एकचोटि क्यामेरा अफ गरिदिनुहोस् न सर। कलाकार साथीहरू, हाम्रो एकजना वरिष्ठ व्यक्तित्व सुरेश सरले हामीलाई बाढी मौसमको बेला छ, यो खोला नालाको समय छ, एकदम त्रासदीको समय छ भन्नुभएको छ। उहाँको यो अनुभूतिलाई एकचोटि तरल मूर्तिमा हेरौँ।
कत्रो पानी।
धन्यवाद कलाकार साथीहरू।
सर एकचोटि फेरि क्यामेरा अन गरिदिनुहोस् त। हजुर, अनुभूति एकचोटि हेर्ने कोसिस गऱ्यौँ। हजुरलाई केही भन्न मन लागेको छ?
हजुर, अवस्था बहुत नाजुक छ हाम्रो यतातिर मधेसका जिल्लाहरूको। पानीको लेभल छ। आजै मात्रै महोत्तरी जिल्लामा हजुरको एउटा न्युज हाम्रो पत्रकार मित्रले मलाई सुनाउनु
ओके, म एकैछिन हजुरलाई रोक्छु।
हजुर
हजुरले आज हामीलाई आफूले आफूले भोगेको कुरा बताउँदै हुनुहुन्छ।
हजुर, आज जुन देख्यो नि हजुरको एकजना मान्छेलाई खोलाले बगायो नै युवालाई है।
ओके हजुर, सुरु गर्नुहोस्। हजुर,
हजुर हजुर, यो समस्याले त्यो सुन्न बित्तिकै खाना पनि मन लागेन। आजै खाना खाँदै थिएँ, न्युज साथीले दिनुभयो, पत्रकार मित्रले सभापतिज्यू थाहा पाउनुभयो हाम्रो चाहिँ उत्तरी भेगमा, महोत्तरीको उत्तरी भेगमा खोलाले एकजनालाई लापता बनाएको छ, लास पनि अहिलेसम्म भेटेको छैन, खोजी कार्य जारी छ भनेर सुनाउँदाखेरि एकदम हताश लाग्यो।
हजुरलाई फोन आयो, हजुर खाना खाँदै हुनुहुन्थ्यो, अनि के भयो?
र लगातार पानी पर्दैछ, बाढीको सम्भावना बढ्दो छ, अलिकता अवस्था बहुत जटिलै छ हजुरको।
ए हजुर, अनि त्यसपछि हजुरले के गर्नुभयो? त्यसपछि अहिले त्यत्तिकै छ कि तपाईँले केही अन्यत्र केही प्रक्रियाहरू केही गर्नु?
होइन, हामीले यहाँ सुरक्षा निकायदेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ खोजी कार्यमा त्यहाँका लोकल नागरिकहरू पनि लागिरहेका छन्, अहिलेसम्म पत्तो पाउन सकेका छैन।
तपाईँलाई त्यसो यो अहिले यो डरको लेभल चाहिँ कस्तो धेरै डरलाग्दो स्थिति छ सर?
डरलाग्दो स्थिति छ हजुरको। त्यो तटीय क्षेत्रमा, नदीका तटीय क्षेत्रमा मान्छेहरूको जनजीवन अस्तव्यस्त भइरहेका छन्, घर छोडेर मान्छे बाहिर अन्यत्र सरिरहेको स्थिति छ र हामीले मान्छेलाई एलर्ट गराइरहेका छौँ।
हजुर
चारैतिर चाहिँ यो कुरा हरेक पालिकामा सेयर गरिरहेका छौँ, तटीय क्षेत्रभन्दा मान्छेहरूलाई सुरक्षित स्थानतिर लगाउँ, सुरक्षित बसौँ भन्ने हिसाब किताबमा छौँ। अहिलेसम्म नदीका रातो नदी, महोत्तरी जिल्लाको रातो नदी सबभन्दा खतरनाक स्थितिमा छ अहिले हजुरको। र त्यो तटीय क्षेत्रमा बसोबास छ, त्यो बसोबासका मान्छेहरू त्रासदीको अवस्था छ, यो स्थिति छ अहिले।
हजुर, हस् सरलाई धेरै धेरै धन्यवाद। अहिले तत्कालै भइरहेको घटना त्यहाँबाट सरले सेयर गरिदिनु भयो, हामी पनि सँगसँगै भएको महसुस गऱ्यौँ। सरको यो भोगाइलाई हामी एकचोटि कलाकारको माध्यमबाट म एकचोटि हेर्ने कोसिस गरौँ है सर।
हजुर हजुर,
एकैचोटि सरले एकछिन क्यामेरा अफ गरिदिनुहोस् त, क्यामेरा अफ गरिदिनुहोस् त, क्यामेरा अफ।
अफ।
अनि अरू दर्शकहरूले पनि बिचबिचमा माइक अन नगरिदिनु होला, त्योभन्दा साउन्डले हामीलाई डिस्टर्ब गर्छ। कलाकार साथीहरू एकचोटि सबैजना मञ्चमा आउनको लागि अनुरोध गर्दछु। सुरेश सरले अहिले हामीलाई महोत्तरी जिल्लाको एउटा दर्दनाक स्थिति अहिले त्यहाँको जनजीवनले भोगिरहेको कुरा हामीलाई बताउनु भएको छ। साथीहरूले त्यो कुरा सुनिसक्नु भएको छ। अब हामी यसलाई एकचोटि कविता मालामा एकचोटि हेरौँ। ओके राजनजी, तपाईँले कविता भनेर सहयोग गरिदिनुहोस्, हामी यसलाई कविता मालामा हेर्छौँ है त। Let's watch Sureshji, Suresh सरको फिलिङ्सलाई हामी कविता मालामा हेरौँ। Let's watch.
मुहान कहाँ छ होला त्यो बेगको जसले बोकेर हिँड्छ अनेकौं तरङ्ग। मुहान कहाँ छ होला बेग जसले बोकेर हिँड्छ अनेकौं तरङ्ग। आस बोकाउँछ पीडा मानिसहरूलाई, बोकेर ल्याउँछ काठपात ढुङ्गा मुढा बालुवा, बोकाउँछ किन मानिसलाई पीरको भारी। म आँखी झ्यालका प्वालहरूबाट आउँछु र नापिरहन्छु यसको बहाव। मेरो समथल जमिनका बालीहरू त छोप्छ छोप्छ, कहिलेकाहीँ मानिसहरूलाई छोप्ता म भकानिन्छु, म पिल्सिन्छु र जोगिने ठाउँ कहाँ हुन्छ म खोजिरहन्छु। मेरो खोज सधैँ मानिसहरूले सुरक्षित बाँचुन् भन्ने कुराको हो। मेरो खोज मुहानको हो, जसले कुनै छेक बार सहँदैन, देख्दैन, संवेदना महसुस गर्दैन र हल्ती बढ्दै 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 हरेक वर्ष लतार्छ मेरो मधेसलाई। धन्यवाद।
धन्यवाद। धन्यवाद कलाकार साथीहरू। सुरेश सर, एकचोटि क्यामेरा अन गरिदिनुहुन्छ हजुर? सुरेश सरले क्यामेरा अन गरिदिनुहुन्छ प्लिज। सुरेश सर।
हजुर हजुर, अन गरेँ।
क्यामेरा पनि एकचोटि अन गरिदिनु न सर। हस्, धन्यवाद। हामीले हजुरको अहिले हजुरले सेयर गर्नुभएको एउटा अनुभूतिलाई हामीले हेर्ने कोसिस गऱ्यौँ। केही भन्न चाहनुहुन्छ? कस्तो महसुस भइरहेछ?
फ्यान्टास्टिक, बहुत बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई विश्वास गरेर आफ्नो अनुभूति बताइदिनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद है सर। म आदरणीय दर्शकहरू, सबै दर्शकहरूलाई एकचोटि आफ्नो क्यामेरा फेरि एकचोटि अन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, आदरणीय सर म्यामहरू, तपाईँहरूले अब मलाई के लाग्छ भने अब तपाईँहरूले प्रक्रिया बुझिसक्नु भएको छ, चौतारी नाटकको प्रक्रिया कसरी अगाडि बढ्छ भनेर। हामी हजुरहरूले आफ्ना भोगाइहरू तपाईँहरूले हामीलाई बताउनुहुन्छ, हामी कलाकारको माध्यमबाट हेर्ने गर्छौँ। यो चौतारी नाटकको अभ्यास हो। अहिले हामीलाई भर्खरै सुरेश सरले महोत्तरीमा भोगिरहेको आफ्नो भोगाई, आफ्नो अनुभूति उहाँले हामीलाई बताउनु भयो, हामी विशेष गऱ्यौँ। त्यसै गरी म यहाँ अरू सर म्यामहरूलाई उही पहिलेकै जस्तै फेरि प्रश्न सोध्न चाहन्छु। अहिले हजुरहरू बाल्यकालका कुरा हुन सक्छन्, जवानीका हुन सक्छन्, कामका हुन सक्छन्, स्कुल कलेजका हुन सक्छन्, अथवा कुनै पनि भावना हजुरहरूसँग हुन्छन्, किनभने हामी सबैसँग जीवनमा यति धेरै भोगाइहरू छन्। तपाईँहरूले हामीलाई आफ्नो जीवनको भोगाइको धेरै भोगाइमध्ये कुनै एउटा भोगाइ हामीलाई बताइदिनु भयो भने हामी नाटकबाट हेर्न सक्छौँ। सुरेश सर जस्तै कोही साथीले हामीलाई आफ्नो भोगाइ बताउनको लागि तयार हुनुहुन्छ, कृपया हात उठाएर सहयोग गरिदिनु भयो भने म उहाँसँग कुरा गर्छु। को तयार हुनुहुन्छ आफ्नो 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 भोगाई बताउनको लागि? कुनै कुनै सर म्याम तयार हुनुहुन्छ? कृपया आफ्नो हात यसरी उठाइदिनु भयो भने मलाई हेर्न सजिलो हुन्छ यहाँबाट। मैले हात चाहिँ त्यस कारण भनेको। फेरि मैले भन्दा बिग्रिन्छ कि अथवा म अथवा मेरो घटना छ अथवा मेरो के भोगाइ छ र भन्ने अर्थले नहेर्नु होला, किनभने बच्चादेखि अहिलेसम्म आइपुग्दा सबैका अनगिन्ती घटनाहरू छन् र हामीलाई के विश्वास छ भने सबै भोगाइहरू महत्त्वपूर्ण हुन्, सबै घटनाहरू महत्त्वपूर्ण हुन्। त्यसकारण आफ्नो यो नाटकको शैलीले पनि के भन्छ भने जब मानिसले आफ्नो भित्रका कुराहरू अरूलाई हामी भन्छौँ, अरूसँग सार्वजनिक गर्छौँ, अनि बल्ल ती कुराले निकास पाउँछन् अनि हामी सृजनशील हुन सक्छौँ भनेर यो नाटकको शैलीले पनि विश्वास गर्छ।
सुरेश सर,
को हुनुहुन्छ यसो हात?
आरवाइसीबाट चाहिँ हात उठाउनु भएको छ सर।
हजुर, आरवाइसी मैले यहाँ देखिरहेको छैन, अरू पनि आरवाइसी को हुनुहुन्छ?
आरवाइसी महोत्तरीबाट सर हामी।
हजुर,
आरवाइसी महोत्तरी।
ए, आरवाइसी महोत्तरी। ए, सबैजना बसिराख्नु भएको छ। हजुर, सर, क्यामेरा अफ गर्नको लागि अनुरोध गर्छु फेरि एकपल्ट। म आरवाइसी महोत्तरीसँग एकचोटि रहन्छु, तपाईँहरूले आफ्नो क्यामेरा अफ गरेर सहयोग गरिदिनु होला। सुरेश सरको क्यामेरा अफ गर्नु पर्यो हजुर। हजुर हस्, नमस्ते हजुर, नमस्ते, स्वागत छ चौतारी नाटकको कार्यक्रममा सर।
नमस्ते हजुर, नमस्ते सबैजनाबाट नमस्ते सर।
ए हजुर सबैलाई नमस्ते हजुर है, मैले कसैलाई जे छुटाएको छु भने माफी चाहन्छु, सबैजनालाई नमस्ते।
हामीहरूबाट पनि सबजनाको नमस्ते छ सरलाई।
हजुरले हामीलाई अहिले जुन भोगाई आफ्नो जिन्दगीको घटना बताउँदै हुनुहुन्छ त्यो कहिलेको घटना हो सर?
यो सर आजैको घटना हो होइन, हिजो अस्ति पनि थियो।
आजै घटना हो सर।
कुन ठाउँमा? महोत्तरी त तपाईँ बस्नुभएकै ठाउँमा हो?
महोत्तरीमा बसेको नगरपालिका, बलुवा नगरपालिकाको नगरपालिकै हो। म सर मनोज यादव।
हजुर।
आरवाइसीमै म काम गर्दैछु अहिले होइन।
हजुर सर, सुरु गरौँ त ल, सुरु गरौँ त हजुर।
के छ सर घटना भन्ने सर, अहिले हाम्रो सभापतिजीले पनि भन्नुभयो, बडा दुःखद घटना हुन्छ जुन बेला तपाईँको बाढीको बेला आउँदाखेरि प्रत्येक वर्ष यस्तै घटना हुन्छ। आजैको तपाईँको बिहानदेखि एकदम बाटो राम्रै थियो होइन। अब त्यहाँ के थियो भने अब दुईटैतिरको आइमाई चाहिँ अब त्यो महोत्तरी पालिकानिर चाहिँ पुल छ रातो रातोको एकदम विभत्स एकदम तरिकाले तपाईँको बाटो फेरि परिक्रमा रोड तपाईँको काटिया छ। मलाई त व्यक्तिगत तौरमा म जलेश्वरको नजिक पुगेर फेरि मलाई जलेश्वर आउनुपर्ने, फेरि म बाटो घुम्दा घुम्दै तपाईँको जनकपुरनिर रतौली हुँदै फेरि पिपरा हुँदै म चाहिँ यहाँ जलेश्वर पुगेँ।
हजुरको स्वर अट्कियो। हजुर हजुर भन्दै हुनुहुन्थ्यो आज ठुलो ठुलो दुःख गरेर जलेश्वर आइपुग्नु भयो, अनि के भयो sir? Hello Manoj sir, Manoj sir, Manoj sir, हजुरको यदि भिडियो अफ गरेर बोल्न सक्नुहुन्छ, यदि भिडियोमा प्रब्लम आयो भने भिडियो अफ गरेर एकचोटि बोल्नुहोस् त, अडियोले काम गर्छ कि? मलाई लाग्छ उहाँको अलिकति प्राविधिक समस्या उहाँलाई भयो, नेटको अलिकति समस्या भयो। म एकचोटि म मनोज सरले आफ्नो फिलिङ्स त हामीलाई लगभग केही कुरा हामीलाई बताउनु भएको छ, मैले केही कुरा सुन्न भ्याएँ उहाँको। म त्यो कुरालाई एकचोटि हामी कलाकार मार्फतबाट उहाँको जति कुरा मैले सुने त्यो कुरालाई हामी एकचोटि हेर्न चाहन्छौँ। कलाकार साथीहरू एकचोटि मञ्चमा आइदिनुहोस् त। हजुर, मनोज सरको कुरा हामीले पुरै त लिन पाएन मैले, तर चाहिँ मैले जति सुने त्यसको आधारमा हामी एकचोटि हेर्न चाहन्छौँ। उहाँको यो भावनालाई हामी एकचोटि चित्र नाटकबाट एकचोटि हेरौँ।
चित्र नाटक सुरेश?
चित्र नाटकमा हजुर।
ओके।
एका देशको एक ठाउँमा एकजना सृजनशील युवक जसले समाजको लागि केही गर्छु भनेर आफ्नै घरमा बसिरहेको छ, ऊ जीवनको एउटा जीवनमा ठुलो सङ्घर्ष गरिरहेको छ। दिन बित्छन्, महिना बित्छन्, ऋतु फेरिन्छन्, बर्खा याम आउँछ, खहरेहरू उर्लेर आउँछन्, खोलाहरू उर्लेर आउँछन्। त्यो सबै जनजीवन देख्दाखेरि त्यो युवकको मनमा एकदमै डर र त्रास उत्पन्न भएर आउँछ। बाटाहरू च्यातिन्छन्, धरती फुटे जस्तो हुन्छ, मानिसमा पीडा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान सकिँदैन, तनावै तनाव, भयावह भयावहको जिन्दगी। उसको आँखाले देख्दा उसलाई एकदमै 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 ठुलो पीडा हुन्छ।
जीवन त चलाउनै पर्यो नि हैन? सङ्घर्षका कुराहरू त कसरी एकैपटक रोकिन्छन् र जीवन त चलिरहनुपर्छ। उसले बडो सङ्घर्ष गरेर लामो यात्रा पार गरेर ऊ आफ्नो जिल्ला सदरमुकाम जलेश्वरमा पुग्छ। उसलाई अलिकति मन त शान्त हुन्छ, ढुक्क हुन्छ उसलाई, तर त्यो भयावह स्थिति उसलाई सताइरहन्छ। तर जब जलेश्वर पुग्छ उसलाई मनभरि शान्ति मिल्छ। धन्यवाद कलाकार साथीहरू, धन्यवाद। मनोज सर, एकपटक आफ्नो क्यामेरा अन गर्न सक्नुहुन्छ?
हुन्छ सर, हामी क्यामेरा अन गर्यौँ।
मैले बिचमा अलिकति हाम्रो प्राविधिक रूपले अलिकति प्राविधिक समस्या आए जस्तो महसुस गरेर मैले सरको कथा पुरै लिन सकेँ कि सकिनँ मलाई थाहा भएन, हामीले हेर्ने कोसिस गऱ्यौँ। केही भन्न चाहनुहुन्छ, कस्तो महसुस भयो?
हुन्छ, अहिले हामी भन्छौँ सर।
सुरेश सर, हाम्रो मनोज सरहरू भर्खरै जोइन हुनुभयो, उहाँहरूले सायद प्रस्तुति हेर्न पाउनु भएन जस्तो लाग्छ मलाई, होइन?
ए हजुर, मनोज सर, हामीले मनोज सर भर्खरै मैले कुरा गरेँ, तपाईँले हामीलाई आफ्नो भोगाई बताउन कोसिस गर्नुभयो। अलिकति प्राविधिक समस्याको कारणले हामीले सबै कुरा सरको लिन सक्यौँ कि सकेनौँ मलाई थाहा छैन, तर जति कुरा हामीले सुन्यौँ त्यसको आधारमा हाम्रो कलाकार साथीहरू देखाउन कोसिस गर्नुभयो। केही भन्न चाहनुहुन्छ, कस्तो महसुस भयो हेर्न भ्याउनु भयो?
हजुर हजुर, के देख्यो भने हाम्रो जुन उहाँले कलाकार साथीहरूले देखाउनु भएको, उहाँ सरहरूले देखाउनु भएको चाहिँ के थियो, हाम्रो पनि यहाँ चाहिँ बत्ती गएका कारणले अलिक प्राविधिक कठिनाइ भएको कारणले हामीहरूले यहाँ हेर्न सकेका छैन, अलि लास्टतिर मात्रै हेरेको। अनि यसमा के छ भने सर, अरू यहाँ के छ महोत्तरी जिल्लाको परिवेशमा भन्दाखेरि प्रत्येक वर्षको गत वर्षको भोगाई मैले मेरो आफ्नै नजिकै आफ्नो अङ्कलको चाहिँ प्यारालाइजको पेसेन्ट हुँदाखेरि
हजुर, त्यसै म फेरि सरको घटनालाई कन्टिन्यू गर्छु। लास्ट इयर सरको अङ्कल प्यारालाइसिस हुनुभएको थियो, तपाईँ त्यहाँ अगाडि हुनुहुन्थ्यो, के भयो सर त्यो घटनालाई?
के घटनामा के भयो भने एकदम घरको नजिकै पुरै बाटो चाहिँ एकदम टुटिया थियो, पुरै कनेक्ट थियो बाटो चाहिँ, तपाईँको एम्बुलेन्स पनि आउन नसक्ने, एउटा मोटरसाइकल पनि जान नसक्ने, उहाँलाई एकदम तपाईँको त्यो मान्छेले बोकेर तपाईँको त्यहाँ धेरै 2-3 किलोमिटर जति बोकेर पनि गाडीसम्म पुर्याउनु परेको अवस्था थियो सर।
ए, अनि त्यतिखेर सरलाई चाहिँ त्यतिखेर सरलाई कस्तो महसुस भयो? सरले केही सहयोग गर्न भ्याउनु भयो कि अथवा के भयो?
अब त्यस्तैमा त्यो अब सबजना हामीहरूले बोकेर नै लगेका थिए। अब त्यो मेन चाहिँ बाढीकै कारण, फ्लडको कारणले तपाईँको अहिले पनि बिस्तारै त्यस्तै अवस्था हुँदैछ। यदि कसैलाई केही भयो भने त्यो बडा दुःखद र एकदम दुःखदायी अवस्था हुन्छ। हरेक बाँध तपाईँको टुट्ने अवस्थामा छ। तपाईँको खोला बस्ती किनारमा बसेका समुदायहरूको बालबच्चा, हाम्रो गाउँतिर पनि खोलैको किनारमा डोमका 30-40 मलिक समुदायका, डोम समुदायका 30-40 जना घर परिवारको बच्चालाई हेर्दाखेरि तपाईँको एकदम आँखा नै रसाउँछ, त्यस्तो अवस्थामा पुगिहाल्छ।
ओके, हस्, धन्यवाद। हामी यो सरको यो पछिल्लो यो जुन सरको भोगाई छ, हामी यसलाई एकचोटि फेरि एकचोटि हेर्ने कोसिस गर्छौँ है सर।
हजुर।
ल, सरले आफ्नो क्यामेरा अफ गरिदिनुहोस् त। कलाकार साथीहरू, हामी एकचोटि सबै कलाकार साथीहरूलाई एकचोटि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। हामी मुकेश सरको यो पछिल्लो घटनालाई हामी एकचोटि कविता मालामा हेर्ने कोसिस गर्छौँ। सरिताजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ? तपाईँले हामीलाई कवितामा सहयोग गरिदिनुहोस् र त्यसपछि अरू साथीहरूले अभिनय गरेर देखाउनुहुनेछ। Let's watch Kavita Mala.
दिन बदली छै, महीना बदली छै, साल बदली छै, बस नहीं बदलै छै तऽ हमर देश के सरकार के रवैया। दिन बदली छै, महीना बदली छै, साल बदली छै, बस नहीं बदलै छै तऽ हमर देश के सरकार के रवैया। कोनो नया बात नहीं है पानि पड़नाइ, हवा बहनाइ, कोनो नया बात नहीं है पानि पड़नाइ, हवा बहनाइ या जाड़ आनाइ। नया बात तऽ ई है कुछो भऽ जाए, कोनो पहाड़ टूटि जाए, बस कान में तेल धऽ के सुतल रहै छै हमर देश के सरकार। कोनो फरक नहीं पड़ै छै, कोनो फरक नहीं पड़ै छै। हम थाल में, ई खड्डे खड्डा के रास्ता में, चाहे हमर गांव डूब जाए, चाहे हमर गांव रहे, चाहे हमर गांव दहा जाए, और सरकार के रवैया कहियो उहे छलै, आयो उहे है, आ जहाँ तक लगैया अगाड़ियो इहे रहतै। सब कुछ बदलि जतै, नहीं बदलतै तऽ बस हमर देश के सरकार के रवैया। धन्यवाद।
धन्यवाद कलाकार साथीहरू। मनोज सर एकपटक आफ्नो क्यामेरा अन गरिदिनुहोस् न। मनोज सर, हजुर मनोज सर।
हजुर सर।
हामीले हजुरको यो एउटा भोगाई, एउटा घटना, यो दर्दनाक पीडालाई हामीले एकचोटि हेर्ने कोसिस गऱ्यौँ। कस्तो महसुस भयो यहाँलाई, के भन्न चाहनुहुन्छ?
एकदम अहिलेको जुन उहाँहरूले प्रस्तुत गर्नुभएको एकदम रियल चाहिँ जिरो ग्राउन्ड जिरो हुन्छ, त्यो वास्तविकता प्रस्तुत गर्नुभएको छ। खास गरेर महोत्तरी जिल्लामा तपाईँको 10, 12, 15, 20 वर्षदेखि त्यो तटबन्ध त्यहीँ टुट्छ र त्यहीँ काम भइराखेको छ। जुन ठाउँमा प्रत्येक वर्ष टुटिरहेछ अनि प्रत्येक वर्ष त्यहीँ ठेकेदार हुन्छ, त्यहीँ उपभोक्ता समिति हुन्छ, अनि त्यहीँ फेरि टुट्छ, त्यहीँको पानीले फेरि क्षति गर्छ। 4-5वटा यस्तो ठाउँ छ रातो खोलामा तपाईँको प्रत्येक वर्ष करोडौँ करोड गइराखेको छ। जनताको तटबन्ध होस् अथवा हाम्रो अहिले भर्खर पालिकाहरू बन्या हुन्छ, पालिकाको हुन्छ, प्रदेशका बजेट हुन्छन्, हाम्रो जनताका तटबन्ध हुन्छ, तर फरक चेन्ज केही आएका छैन। एकदम सराहनीय हो।
यो सबै कुरालाई वर्षै पछि हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ सर?
बडा दुःख लाग्छ सर, के एकदम दुःख हुन्छ, आत्मा रोइराखेका हुन्छ। किनभने हामीहरू आफ्नो हिसाबले बाँच्या हुन्छौँ, खास गरेर बालबालिकालाई, गर्भवती महिलालाई, बुढेसकालका उहाँहरू श्रेष्ठ नागरिकहरूलाई, उहाँहरूलाई तपाईँको एकदम अप्ठ्यारो हुन्छ। यस्तो बेलामा यदि केही भइहाल्यो भने एउटा कहावत छ, एउटा राम भरोसे हिन्दू होटल भन्छ एउटा, त्यस्तै हो, भगवान भरोसे सब चलिरहेछ सर।
तपाईँलाई एकदमै दिक्क लाग्छ यस्तो स्थिति हेर्दाखेरि?
दिक्क र दुःख लाग्छ।
ओके, हामी हस् सरले एकचोटि क्यामेरा अफ गरिदिनुहोस् त, म कलाकार साथीहरूलाई एकचोटि फेरि मञ्चमा बोलाउँछु। कलाकार साथीहरू, यो सबै कुराहरू, यो गाउँको यो स्थिति देख्दाखेरि मलाई मनोजजीलाई एकदमै दिक्क लाग्छ, एकदमै दुःख लाग्छ। आफ्नै गाउँ, आफ्नै सरकार, आफ्नै समाज, सबै कुरा हेर्दा एकदम मलाई दिक्क लाग्छ। यसलाई एकचोटि उहाँको यो दिगदारीलाई एकचोटि तरल मूर्तिमा हेरौँ।
Enough.
धन्यवाद कलाकार साथीहरू। म सबैजना दर्शक सर म्यामहरूलाई आफ्नो क्यामेरा अन गर्नको लागि अनुरोध गर्छु। आदरणीय दर्शकहरू, हामी कहाँबाट कुरा सुरु गरौँ, कहाँबाट सुरु कुरा गरौँ भन्ने खालको अलमल जस्तो लाग्छ कहिलेकाहीँ। यही देशमा छौँ, यही देशका नागरिक हौँ, तर विडम्बना घटनाहरू वर्षै पछि घटनाहरू दोहोरिन्छन्, समय फेरिन्छ, तर हाम्रो प्रवृत्ति कहिल्यै नफेरिने भयो। हामी कहिले फेरिन्छौँ होला, हामी चाहिँ कहिलेदेखि काम गर्न थाल्छौँ होला, कहिलेदेखि साँच्चीकै हामी चाहिँ मनदेखि काम गर्छौँ होला, यो अलमलको जिन्दगी कति दिन चल्छ होला। वास्तवमा म वास्तवमा अनुत्तरित छु म पनि यी सबै कुराहरूसँग। तर पनि फेरि जीवन त फेरि बाँच्नै पर्छ, चल्नै पर्छ, निराशा बोकेर अगाडि बढ्न फेरि सकिँदैन। यी कुराहरू हामीले आजका यी घटना परिघटनाबाट हामीले देखेका पनि छौँ, सुनेका छौँ र अहिले हामीले साथीहरूले कथा मार्फत ती कुरा व्यक्त पनि गर्नुभयो। म लामो समय नलिकन फेरि त्यसै गरी अरू साथीहरूको भोगाइ लिन चाहन्छु। कोही तयार हुनुहुन्छ आफ्नो जिन्दगीको भोगाइ बताइदिनको लागि? हजुर, मैले राम सरलाई देखेँ, कृपया सबैजना अरू सर म्यामहरूले आफ्नो क्यामेरा अफ गरिदिनुहोस् त, म राम सरसँग एकछिन रहन्छु।
रिताको पनि।
हजुर, मैले पहिला देखेँ, त्यसपछि रिता म्यामले पनि उठाउनु भएको थियो भने म योभन्दा पछाडि लामो कुरा नगरिकन हजुरसँग डाइरेक्ट।
अफ।
हजुर नमस्ते।
क्यामेरा अफ गरिदिनुहोस् त एकचोटि। नमस्ते, चौतारी नाटकमा स्वागत छ तपाईँलाई।
हजुर सर, धन्यवाद।
हजुरले हामीलाई कहिलेको घटना बताउँदै हुनुहुन्छ?
यो कहिलेको घटना भन्नुभन्दा पहिले मलाई चिन्ने र धेरै यस्तो फेसहरू म देखिरहेको छु यहाँ। मेरो श्रद्धेय, मलाई धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, मसँग काम गर्ने मेरो सहयात्रीहरू।
हजुर, यो कहिलेको घटना हो सर?
यो घटना अहिले जुन दुई तिनवटा सरहरूले आफ्नो एक कुरा राख्नुभयो, त्यहाँ म के भन्न चाहन्छु भने यो अहिले जुन पुरै ग्लोबल समस्या आइसकेका छन् कोभिड-19को, र अहिले जुन नेचुरल फिनोमिनाको रूपमा तपाईँको बाढी पहिरो, वर्षा, यी कुराहरू यो मान्छेको यो एउटा बाटो मात्रै हो। हाम्रो गन्तव्य भनेको यो ट्रेजिक कुरा होइन। हामी ट्रेजिक एक्सप्रेसन हेऱ्यौँ, त्यो ट्रेजिक हाम्रो बाटो मात्रै हो। हाम्रो जुन यात्रा हुन्छ त्यो यात्रामा यो ती कुराहरू आउँछन्, तर हाम्रो गन्तव्य भनेको, हाम्रो डेस्टिनेसन भनेको पिस र ह्याप्पिनेस हो, डिलाइट हो। त्यही भएर म के भन्न चाहन्छु भने वर्षा भयो भने यसमा जति बाढी पहिरो आयो, धेरैजना पोखरामा बाढी पहिरोले त्यसलाई धेरै परिवारलाई पुर्यो। म दुःख व्यक्त गर्न चाहन्छु र उहाँको आत्माको चिर शान्तिको लागि पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। तर जे भए पनि हामीले नेचरलाई लभ गर्नुपर्छ। म अलि नेचर लभर प्रकारको मान्छे हो। अहिले जुन वर्षा भइरहेको छ, वर्षामा रमाउने खालको मान्छे हो। वर्षामा धेरै रमाएँ, रिमझिम वर्षा पनि भयो, घरको कामकाज पनि दुई चार दिनको लागि ठप भए पनि धानको रोपाइ सकिएर यो यस्तो मौसममा हामीले मौज मस्ती पनि गरिरहेका छौँ।
हस्,
त्यही नै हो।
हस् हस्, राम सर, कलाकार साथी एकचोटि क्यामेरा अफ गरिदिनुहोस् त, म कलाकार साथीहरूलाई एकचोटि बोलाउन चाहन्छु। मञ्चमा एकचोटि आइदिनु होला कलाकार साथीहरू। राम सरले हामीलाई इन्ट्रेस्टिङ कुरा भन्नुभयो, मलाई एकदम खुसी लाग्यो। उहाँको यो विचारलाई हामी एकचोटि तरल मूर्तिमा हेर्छौँ। जीवन निराशा मात्रै होइन, आशा पनि गर्नुपर्छ, होप छ। उहाँको यो आशावादी सोचलाई एकचोटि हामी तरल मूर्तिमा हेर्छौँ। Let's watch.
सा ग म ध ध नि सा नि सा सा नि ध प म प ध म ग ग प म प ग म ग रे सा रे नि सा।
तराईका फाँटमा, लह लह धनका वाला तराईका फाँटमा, फुल्छन् फूल यहाँ प्रेमको।
ला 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 ला।
धन्यवाद कलाकार साथीहरू। राम सर, एकचोटि क्यामेरा अन गरिदिनुहोस् त हजुरको। हजुर, हजुरको यो भावनालाई हामीले कलाकार मार्फत हेर्ने कोसिस गऱ्यौँ। यो आशा, यो उमङ्गता कस्तो महसुस भयो, के भन्न चाहनुहुन्छ?
मेरो हृदय त्यही सुनेर मग्न हुन्छ है सर, खुसी हुन्छ, किनकि मेरो जीवनमा म दुःखलाई कहिले पनि स्वीकार्दैन।
हस्, धन्यवाद। हामीलाई पनि एकदमै ठुलो ऊर्जा मिल्यो सर। यो हो नि वास्तवमा जीवनमा
बाटो हो। हजुर सर, यो जीवन एक्सेप्टेन्स गर्नुपर्छ नि, जे पनि हुन्छ, whatever happens you have to accept that.
Okay okay, thank you so much sir, thank you so much sharing your valuable story. We respect, we love it, we are thankful about that. Direct म चाहिँ अरू सबै सरलाई मलाई क्यामेरा खोल्न अनुरोध नगरिकन म डाइरेक्ट रिता म्याम कहाँ जान चाहन्छु। रिता म्याम, एकचोटि आफ्नो क्यामेरा अन गरिदिनुहोस् त। राम सर, एकचोटि क्यामेरा अफ गरिदिनु पर्यो हजुर।
हजुर हजुर,
पनि क्यामेरा अफ गरिदिनु पर्यो। म रिता म्यामसँग अघि नै मैले बाचा गरेको थिएँ म फर्किनेछु भनेर। म हजुरको क्यामेरा अरू कसैलाई क्यामेरा अन गर्नु नगर्न भनेर म हजुरसँग डाइरेक्ट आएँ। नमस्ते।
नमस्ते सबैजनालाई।
हजुरले हामीलाई कहिलेको घटना बताउँदै हुनुहुन्छ म्याम?
वास्तवमा मेरो घटना चाहिँ अहिले जति पनि घटनाहरू छ त्योभन्दा अलिकति फरक छ र यो समुदायगत रूपमा भएको घटना हो। र यो चाहिँ 2054 सालपछि जब म काठमाडौँ आएँ, दुई तिनवटा, हुन त अहिलेसम्म त्यस्तो खालको घटनाहरू भइ नै रहेको छ, तर त्यति बेला चाहिँ दुई तिनवटा घटना जुन मसँग भयो र मैले जुन महसुस गरेँ त्यसपछि मैले आफ्नो पेसालाई चाहिँ त्यही काममा को लागि चाहिँ मैले आफूलाई चाहिँ त्यही काममा लगाएँ। त्यो घटना चाहिँ म सुनाउन चाहन्छु।
सुरु गरौँ म्याम, सुरु गरौँ। हजुर हजुर।
यो वास्तवमा चाहिँ 2054 सालपछि जब म काठमाडौँ आएँ अनि म कलेजमा पढ्न थालेँ, अनि कलेजमा पढ्न थालेपछि चाहिँ मलाई चाहिँ मेरो साथीहरूले अनि त्यहाँको चाहिँ शिक्षकहरूले चाहिँ तिम्रो घर भारत कहाँ हो भन्ने खालको चाहिँ प्रश्नहरू गर्नुहुन्थ्यो। सायद मेरो बोलीको टोनले गर्दा, मेरो लुगा लगाइले गर्दा, र मैले चाहिँ भर्खर भर्खर बिहा गरेको हुनाले मैले पायल पनि लगाउँथेँ, अनि साथीहरूले पायलिया भन्ने गीत गाएर चाहिँ मलाई चाहिँ जिस्काउने गर्थ्यो त्यति बेला। र त्यो सँगै गाडीहरूमा चढ्दाखेरि, ट्याक्सीमा चढ्दाखेरि पनि त्यो ट्याक्सी चालकहरूले चाहिँ भन्थ्यो कि तपाईँ भारतबाट आएको, अनि किन तपाईँले किन यस्तो भन्नुभयो त्यो भनेर सोद्धाखेरि उहाँले चाहिँ होइन तपाईँको टोन चाहिँ त्यस्तै आउँछ भन्ने खालको हुन्थ्यो। हुँदा हुँदा मलाई चाहिँ त्यति बेला चाहिँ एकदमै चाहिँ दुःख लाग्यो, जति बेला चाहिँ म आफ्नै टोलमा एउटा साग किन्ने महिलासँग साग किन्दै थिएँ, अनि त्यो साग चाहिँ यतिमा मैले सागको लागि बार्गेनिङ गरेँ, अनि त्यो बार्गेनिङ गर्दा उहाँले चाहिँ मलाई पुलुक्क हेर्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूको त जातै यस्तै हो भन्ने खालको जुन कुरा उहाँले मसँग गर्नुभयो। त्यसपछि चाहिँ मलाई कस्तो, मैले उहाँलाई चाहिँ जवाब पनि दिन सकिनँ र म चाहिँ त्यो घर पुगुन्जेलसम्म चाहिँ मलाई एकदमै नरमाइलो फिल भयो। अनि मैले चाहिँ के सोचेँ भने म चाहिँ उहाँभन्दा एकदम पढे लेखेको, म चाहिँ सम्पन्न परिवारको, अनि एउटा चाहिँ साग बेच्नेले मलाई चाहिँ यहाँसम्म हेप्छ भन्ने यो चाहिँ के कारणले हुँदो रहेछ। 10-15 दिनसम्म मैले यसैको बारेमा सोचिरहेँ र सोच्दा सोच्दा चाहिँ मैले एउटा लेख लेखेँ कान्तिपुरमा, काठमाडौँमा मधेसी भगाए भनेर, र त्यो लेख चाहिँ एकदमै चर्चित भयो। र त्यसपछि चाहिँ मैले मधेसी समुदायको लागि लेख्ने, अध्ययन अनुसन्धान गर्ने र वकालत गर्ने चाहिँ मैले निर्णय गरेँ। र मेरो जुन जागिर खाने सपना थियो त्यो चाहिँ मैले छोडेर त्यसैमा 10 वर्षदेखि चाहिँ मैले लागिरहेको छु। तर विडम्बना चाहिँ मैले आज भन्नुपर्ने किन हो भने, तर विडम्बना पछिल्लो समयमा चाहिँ केही कलाकारहरूले अहिले पनि मधेसी समुदायको बारेमा चाहिँ जुन उनीहरूको अभिव्यक्तिहरू हुन्छ, उनीहरूको जुन बोली भाषा हुन्छ त्यो अहिले पनि बङ्ग्याउने गर्छ। र पछिल्लो समयमा सन्दीप छेत्रीले पनि यस्तै नागरिकताको प्रावधानको बारेमा कुरा आउँदाखेरि उहाँले मुखमा चाहिँ कालो दलेर महिलाको जस्तो बनेर अनि भाषालाई चाहिँ बङ्ग्याएर मधेसको महिलाहरू घुँटो गर्नु हुँदैन भन्ने खालको चाहिँ जुन एक प्रकारले उहाँले चाहिँ जुन अभिनय गर्नुभयो त्यो एकदमै चाहिँ निन्दनीय छ। र मलाई लाग्छ कतै न कतै यस चाहिँ मधेसीलाई भेद गरेको छ। म मान्छु मधेसी समुदाय मात्र होइन, नेपालमा भाषाको विविधता छ, यहाँ विभिन्न किसिमको भाषाभाषी छ, यहाँ बस्नेहरूको आफ्नो के अरे कल्चर छ, आफ्नै प्रकारको चाहिँ परम्पराहरू छ र यो देशको संविधानले पनि बहुभाषी बहुजातीय भनेर स्वीकार गरेको छ। तर अझै पनि हाम्रो जुन समाज छ र विशेष गरेर हाम्रो सञ्चार क्षेत्रमा काम गर्ने कलाकारहरूले चाहिँ त्यो कुरालाई चाहिँ अझै पनि चाहिँ अपनत्व ग्रहण गर्न सकेको छैन। त्यसले गर्दा त्यो कुराहरू हेर्दाखेरि मलाई चाहिँ असाध्यै पीडा लाग्छ र मलाई चाहिँ यो एकदमै विभेद चाहिँ मैले महसुस गरेको चाहिँ मैले चाहिँ महसुस गर्छु।
धन्यवाद, धन्यवाद रिता म्याम।
हजुर।
वास्तवमा हामी पनि कलाकार त कलाकारै हौँ, तर हामीलाई पनि पटक पटक खट्किरहेको एउटा विषय के भने यो हामीले हाम्रो विविधतालाई सम्मान गर्न सकेनौँ भने हामी नेपाली रहँदैनौँ भन्ने विषयमा हामीले वकालत हामीले गरिरहेको छौँ। तर पनि तपाईँको अलि आफूलाई अलि अजासु भन्ने मान्छेहरू, वरिष्ठ भन्ने मान्छेहरूले यस्तो गर्दा हाम्रो पनि चित्त दुखेर आउँछ। हजुरले यो कुरा हामीलाई विश्वास गरेर सेयर गरिदिनु भयो। हामी यो कुरालाई एकचोटि हेर्ने गर्छौँ, हेर्ने कोसिस गर्छौँ। कृपया स्क्रिनमा साथीहरू, कलाकार साथीहरूलाई एकचोटि मञ्चमा एकचोटि बोलाउन चाहन्छु। यो उहाँको यो यो विभेद, यो विभेदको एउटा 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 ठुलो श्रृङ्खला छ हामी कहाँ। कहिले जातिका नाममा, कहिले क्षेत्रका नाममा, कहिले भूगोलका नाममा, कहिले जेन्डर लिङ्गका नाममा, होइन, यी कुराहरू छन्। र उहाँले आफूलाई आफूले जीवनमा भोगेको त्यो कुरा हामीलाई जुन बताउनु भएको छ, हामी त्यसलाई एक मिनटको कवितामा एकचोटि हेर्छौँ। कलाकार साथीहरू, एकजना म आनाजीलाई रिक्वेस्ट, झपेन्द्र सरलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया समय हेरिदिनु होला आनाजी, झपेन्द्रजी, कोही साथीहरूले। र यो तपाईँहरूको समय सुरु हुन्छ अब। हामी रिता म्याम, तपाईँ मसँग स्क्रिनमै रहनुहोला। हाम्रो साथीहरूले तपाईँको त्यो भावनालाई कवितामा हामी हेर्ने कोसिस गर्नेछौँ। र साथीहरू, तपाईँको समय सुरु हुन्छ अब। Let's work.
एक मिनट भयो है।
समय सकिएको जानकारी हामीलाई प्राप्त भएको छ। रिता म्याम, एकचोटि हजुरको क्यामेरा एकचोटि अफ गरिदिनुहोस्। अनि म कलाकार साथीहरूलाई आफूले लेखेको कविताहरू वाचन र प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
म एउटा देशको नागरिक, म एउटा देशको नागरिक, तिमी हामी सबै एउटै त हुने होइन र? तर किन उठाउँछौ, तर किन उठाउँछौ, किन बर्साउँछौ अनेक प्रश्नहरू म माथि?
एउटा टोनले तिमीले निर्णय गर्छौ मेरो बसाइ, मेरो जात, मेरो जिन्दगीको। कसरी निर्णय लिन सक्छ एउटा भाषाले, एउटा टोनले? त्यही प्रश्नले म तिम्रो निर्णय गर्छु, तिमी कुन ठाउँको हौ र कुन स्थितिका मान्छे हौ भनेर। कारण मैले नै खोज्नुपर्छ र मैले नै अघि बढ्नुपर्छ। विडम्बना, अरू पढे लेखेका भनाउँदाहरू त आजसम्म बुझेका छैनन् यी भाषा र टोनका कुरा तिमी कसरी बुझ्छौ? म ती कारणहरू खोजेर तिम्रै अगाडि उठाउनेछु यी प्रश्नहरू, र म सधैँ खोजिरहनेछु हाम्रा बसाइ, हाम्रा जात र हाम्रो जिन्दगीका कुराहरू। म सधैँ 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 बाटोमा। Thank you.
सरिताजी हराउनु भयो जस्तो छ।
सायद नेटवर्कको
फेरि सुरु गर्नुहोस्। होइन, माइक अफ भयो सरिता, माइक अन गरेर सुरु गर्नुहोस्।
सुनिराख्नु भएको छ?
अहिले सुरु गर्नुहोस्।
हमर कोन गलती है? हमर चेहरा के बनावट दोसर देशक लोक नाही थे। हमर कोन गलती है? हमर बोली के टोन दोसर देशक लोक नाही थे। हम त अपन देश के ओतबे प्रेम करै छी जते दोसर समुदाय करै छै। हम कहियो न सोचली हमर देशक लोक बाकी दोसर समुदाय के फलना चिलना ई ऊ। हमरा त सब दिन बुझाइए कि हम ई देश के सारा लोक हमर अपन है। हमर माय, हमर बाबू, हमर भाई, हमर समाज हमरा कहियो ई शिक्षा नहीं देलक कि ऊ दोसर समुदाय के, तू दोसर समुदाय के। हम त पढ़ल लिखल बुझल लोग छी, हम अतबे बुझी छी ई देश हमर है, ई देश के लोक हमर है, ई देश के भाषा हमर है, देश के हर वेशभूषा हमर है। की भे गेली, की भे गेली उ सगबेचनी हमरा दूटा बाते कहि देलकै। की भे गेली उ सगबेचनी हमरा दूटा बाते कहि देलकै। अत बड़का पढ़ल लिखल अपना आप के बड़का कहे वाला प्राणी सब त अखन तक नहीं चेंज भेलै। हम ओहि सगबेचनी से की अपेक्षा रखबै? साल बदलि गेलै, दिन बदलि गेलै, महीना बदलि गेलै, हर चीज बदलि गेलै, लेकिन ई भेदभाव अखनो तक ओहने निरंतर जारी है। हमरा आशा है कि एहि चीज के लागी हम लड़ि रहल छी, हम उठि रहल छी आ एक दिन एकरा बदलि के रहबै। धन्यवाद।
कोही पूर्व घर आँगन त एउटै हो, छरिएर बसे हो।
मेरो गाउँ ज्यामिरे, गाउँमुनिको छोरी म, कालै भन्छन् काली भन्छन् मलाई, मान्छे गोरी म। यो मान्छे भन्ने कहाँबाट आयो होला, कहाँसम्म पुग्दैछ होला थाहा छैन, तर म मेरो कदम भने जारी राखिरहेछु मान्छे भएर बाँच्न पाउने अधिकारको लागि। म त सम्म मधेसको फाँटमा हुर्किएकी, म त कल कल पहाडको पानी पिएकी, तर म कहाँको, तिमी कहाँको भनेर छुट्याउने को हो तिमी? को हो यो समाज? संसारका सबै मानिस आखिर माइग्रेसन भएरै यहाँ आइपुगे होइनन् र? यो क्रम जारी त्यसैले किन छुट्याउँछ यो भूगोलले मलाई? किन छुट्याउँछौ एउटा सानो बाटोले? किन छुट्याउँछौ यो नदीको किनारले? ठिकै छ, राख तिम्रो नक्सा, रङको नक्सा, तातो चिसोको नक्सा, अनुहारको नक्सा, सारा नक्सा तिमी कोरिराख। म त सबै कञ्चन देख्छु। सोध मलाई प्रश्न, हरेक प्रश्नको जवाब दिन म तयार छु। धन्यवाद।
यो पृथ्वीलाई सबै जनजातिको साथ चाहिएको छ। यो पृथ्वीलाई सबै जनजातिको साथ चाहिएको छ। यसलाई बादल पनि चाहिएको छ, पानी पनि चाहिएको छ, हावा पनि चाहिएको छ र साथसाथै यसलाई हाम्रो न्यानो माया।
तिमीमा मिलिरहेको फुलको आफ्नै
धन्यवाद कलाकार साथीहरू। तिमी भाषणमा राष्ट्रियता पढाउँछौ, म त सिमाना, लाठी अनि तराईमा राष्ट्रियता पोको परेर बसेको देख्छु, अनि विभेद किन गर्छौ? म्याम एकचोटि क्यामेरा अन गरिदिनुहुन्छ?
हजुर।
हामीलाई आफ्नो भोगाई, आफ्नो अनुभूति बताइदिनु भयो, कलाकार मार्फतबाट हेर्ने कोसिस गऱ्यौँ। केही भन्न चाहनुहुन्छ? कस्तो महसुस भयो?
मलाई चाहिँ आज एकदमै खुसी लागेको छ र यति छोटो समयमा चाहिँ कलाकारहरूले यस्तो उम्दा प्रदर्शन गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको काम चाहिँ एकदम प्रशंसनीय छ। विशेष गरेर सरिता जुन पोयम सुनाउनु भयो यति छोटो समयमा, त्यो पनि एकदम राम्रो छ र मलाई चाहिँ यो अवसर दिनुभयो आफ्नो कुरा राख्नको लागि, त्यसको लागि पनि तपाईहरुलाई पनि धेरै धेरै
धन्यवाद। म जाँदा जाँदै हजुरलाई एउटा सानो अनुरोध गर्न चाहन्छु।
हजुर।
प्रतिबद्धता के भने यहाँ तपाईँ र म पनि यहाँ दुईटा स्क्रिनमा दुईटा मान्छे देखिएका छौँ, हामी दुईटा भाषा बोल्छौँ, तर के छ भने हाम्रो रगत, हाम्रो शरीरमा बग्ने रगत एउटै छ र हामी सधैँ केमा विश्वास गर्छौँ भने दुनियाँले के भन्यो सँगै लडाउँला, तर चाहिँ के छ भने एउटा कलाकारको रूपमा हामीबाट त्यस्तो काम हुने छैन भन्ने कुरोमा हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। तपाईँ एउटा क्रान्तिकारी अभियन्ता हो र तपाईँबाटै तपाईँकै कालमा यो कुराको चाहिँ यो कुराहरूको बहस र यस्ता विभेद तपाईँ हामीकै हाम्रै यही जुनीमा हुनुपर्छ भन्ने कुरोमा हामी स्पष्ट छौँ। तपाईँले हामीलाई विश्वास गरिदिनु भयो, तपाईँलाई अन्तर्मनदेखि साथीहरूको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, thank you.
आदरणीय दर्शकहरू, के अरे हजुरहरूले फेरि एकपटक सबैले आफ्नो क्यामेरा अन गरिदिनुहोस्। सम्झिँदा पनि कहाली लागेर आउँछ। हामी एकातिरबाट 21st सेन्चुरीका कुरा गर्छौँ, आइफोनका कुरा गर्छौँ, ल्यापटपका फोनका कुरा गर्छौँ, फेसबुकका कुरा गर्छौँ, ट्विटरका कुरा गर्छौँ, अनि अनेक थरीका कुरा गर्न भ्याउँछौँ। तर एउटा मान्छेले मान्छेलाई विभेद गर्न हुँदैन भन्ने हामीले सिकेनौँ। न हाम्रा कोर्समा यो कुरा पढाइ भयो, न हामीलाई हाम्रा विचार, न हाम्रा कोही गुरुले सिकाउनु भयो। तर जे होस्, यदि तपाईँ हामी जस्तै मान्छे यो कुरामा स्पष्ट भयो भने हामी पहिला नेपाली हौँ, त्यसपछि हामी भूगोलले फरक हौँ, जातले फरक हौँ, सिमानाले फरक हो, फरक कुरा हो। मलाई हिजो मैले एउटा वीरगन्जको एउटा टेलिभिजन न्युजमा एउटा केटाहरू युवाहरू उफ्रिएको देख्दाखेरि मलाई यो देशको सरकारलाई भन्न मन लाग्यो, तिम्रो राष्ट्रियता त तपाईँको भाषणमा रहेछ, साँच्चीकै राष्ट्रियता त सिमानामा छ, गएर एकचोटि हेर्ने कि बन्धु भनेर चाहिँ भन्न मन लागेको थियो। तर सानो मान्छे ठुलो कुरा ठाउँ पनि हामीले पाएको छैनौँ। जे होस्, फरक फरक सर म्यामहरूले आफ्ना आफ्ना भोगाइहरू हामीलाई बताउनु भएको छ। म एकदमै खुसी लागेको छ। हामी साथीहरूले जति सक्यौँ हामीले आफ्नो कलाकारिता, आफ्नो नाटकको माध्यमबाट तपाईँहरूलाई ती भोगाइहरू बताउने कोसिस, देखाउने कोसिस पनि गरिरहेका छौँ। यो सँगसँगै चल्दैछ। यसै क्रममा म अरू सर म्यामहरूलाई जोड्न चाहन्छु। हामी सबैका जीवनमा आफ्ना आफ्ना भोगाइहरू छन्, घटनाहरू छन्। तपाईँहरू कसैले फेरि हामीलाई यो घटना बताइदिनु भयो भने, हामी रिता म्याम जस्तै अरू सरहरूले बताउनु भयो जस्तै बताइदिनु भयो भने हामी त्यसलाई नाटकबाट हेर्ने कोसिस गर्नेछौँ। कोही तयार हुनुहुन्छ? यसो हात उठाएर मलाई सिग्नल दिनुभयो भने म हजुरसँग जोडिनेछु। शर्मिला म्यामले के भन्न खोज्नु भएको हो कि?
अनि सुरेश सर, सबैजनालाई एकपटक चाहिँ भिडियो अन गर्न अनुरोध गर्ने कि?
झवेन्द्र सरले अनुरोध गरिसक्नु भएको छ। कृपया मैले अघि पनि एकचोटि भनेको थिएँ, सबै सर म्यामले आफ्नो भिडियो एकचोटि अन गरिदिनुहोस्। कमसेकम सँगै एकचोटि सास त फेरौँ, एकचोटि लामो सास फेरौँ। अनि फेरि कोही सर म्यामले आफ्नो भोगाई बताउन चाहनुभयो भने हात उठाइदिनुहोस्, म हजुरसँग जोडिनेछु। हामी सबैको जीवनमा घटनाहरू छन् र हामीले सेयर गऱ्यौँ भने हामी जोडिन्छौँ, कतै न कतै जोडिन्छौँ भन्ने हाम्रो बुझाइ हो। जसरी अहिले हामीलाई रिता म्यामले भन्नुभयो, त्यो रिस, त्यो पीडा, त्यो हामीले पनि धेरै कुरा सिक्यौँ। यदि उहाँले त्यो कुरा नभन्नु भएको भए हामी त्यो कुरा सिक्ने मौका चुकाउँथ्यौँ। त्यसै गरी कोही सर म्यामले आफ्नो भोगाई, आफ्नो घटना बताइदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ।
आरवाइसीबाट फेरि हात उठ्यो, अर्को कोही व्यक्तिले भन्न चाहनुभयो कि जस्तो लाग्यो।
हजुर,
आरवाइसीबाट पुनः।
हाम्रोबाट छ एकजना।
ए हुनुहुन्छ, फेरि अर्को एकजना हुनुहुन्छ भने जोडिनु न त। ल, अरू सर म्यामले आफ्नो क्यामेरा एकचोटि अफ गरिदिनुहोस्। म आरवाइसी भन्ने एउटा संस्थाबाट धेरैजना सर म्यामहरूलाई एकै ठाउँमा देखिरहेको छु, कस्तो खुसी लागेको छ नि, आफू पनि त्यही भए जस्तो भएको छ। अर्को एकजना म्याम त्यहाँ स्क्रिनमा आइसक्नु भएको छ, म उहाँसँग कुरा गर्छु। राम सर, क्यामेरा अफ। हजुर, हस्, धन्यवाद। नमस्ते म्याम।
सर नमस्कार।
आराम हुनुहुन्छ हजुर?
एकदम आराम सर। म आरवाइसीबाट भगवती सापकोटा।
हजुर भगवती म्याम, हजुरले हामीलाई कहिलेको घटना बताउँदै हुनुहुन्छ?
म चाहिँ विशेष गरेर यही बाढी सम्बन्धी पोहोर सालको बाढीको मेरो आफ्नो भोगाई चाहिँ म हजुरहरूलाई सुनाउँदैछु।
हजुर, यो कुन ठाउँ? त्यही महोत्तरीमै हो म्याम?
हजुर, महोत्तरीको जलेश्वरको घटना हो।
हजुर, हस्, सुरु गरौँ म्याम।
र अब यहाँ चाहिँ पोहोर साल ठ्याक्कै म यही समयमा बाढी आएको थियो। म सुरु सुरु नै थियो मेरो यहाँ आएको, पहिलो पहिलो महिना थियो। र त्यति बेला चाहिँ
कहाँदेखि आउनु भएको म्याम?
म चाहिँ काभ्रेबाट हो। मेरो घर चाहिँ काभ्रे।
कुन ठाउँ हजुर काभ्रे?
काभ्रे पनौती नगरपालिका।
ए हजुर, हजुर त्यहाँ जलेश्वर आउनुभयो अनि के भयो त म्याम?
अनि त्यसपछि सुरु भर्खर भर्खरै आएको थिएँ। मलाई यो बाढीको तराईको बाढी बस्न त म धेरै तराई बसेको हो, तर बाढीको कुरा मैले भोगेको थिएन होइन। सुरुमा आउने बित्तिकै यहाँ चाहिँ अब बर्सात पनि भयो र बाढी सुरु भयो। बाढी चाहिँ यति धेरै डरलाग्दो गरी आउँदो रहेछ यहाँ, मलाई आफूलाई महसुस भइरहेको थियो कि अब म यहाँबाट उम्केर सायद जान सक्दिनँ होला जस्तो त्यस्तो फिल भइरहेको थियो क्या होइन। पुरा लाग्थ्यो कि पुरै बस्ती समुद्र भइरहेछ, मान्छेहरू कहाँ छन् के छन्, कोही कसैसँग सम्पर्क छैन, फोन छैन। अनि यतिसम्म कि म गाउँमा कामको लागि गाउँमा गइरहेको थिएँ, आउँदा आउँदै बिच बाटोमै बाढी पानी त यति घाँटी घाँटीसम्म आइहाल्यो। म आफ्नो डेरामा पनि पुग्न सकेन, साथीकोमा बिचमा बसेँ। र अर्को दुईजना सानो सानो भाइहरू पौडी खेल्न जान्ने भाइहरूलाई भनेर फेर्ने कपडा पनि थिएन, उनीहरूलाई भनेर मलाई रुमसम्म पुगाइदियो भने भाइहरूले दुईतिर हातमा समातेर लग्यो। मेरो चाहिँ त्यति डर लागेको थियो मलाई त्यतिखेर कि अब वास्तवमा म यही पानीमा डुबिहाल्छु, म बाँच्न सक्दिनँ होला जस्तो लाग्थ्यो। र बल्ल बल्ल रुममा पुग्यो। त्यसपछि अब बाढी पछिका कुराहरू बिस्तारै 2-4 दिनपछि बाढी पानी चाहिँ कम हुँदै गयो। त्यसपछिको यहाँ मान्छेहरूको समुदायमा गएर गाउँमा गएर मान्छे कच्ची घरहरूको मान्छेहरूको घर हेर्दाखेरि साह्रै नै विरक्त लाग्ने, न खाने कुरा छ, न लगाउने कुरा छ, न पकाउने कुरा छ होइन। त्यो एकदमै दर्दनाक अवस्था चाहिँ मलाई लागेको थियो। र आज भोलि पनि 2-3 दिनदेखि यो पानी चाहिँ परिरहेछ। मलाई त्यही पोहोर सालको दृश्य चाहिँ फेरि दोहोरिन्छ कि भनेर एकदमै मन चाहिँ डराइरहेछ, मेरो आफ्नो अनुभव चाहिँ।
सर, यति नै हो।
हस्, भगवती म्याम, म एकचोटि हजुर एकैछिन स्क्रिनमै रहनु होला, म मेरो कलाकार साथीहरूलाई स्क्रिनमा बोलाउँछु। साथीहरू एकचोटि स्क्रिनमा आइदिनु होला। हामीसँग अहिले हजुरको मञ्चमा हामीसँग चारजना कलाकार साथीहरू हुनुहुन्छ, हजुरले देखिराख्नु भएको छ। यो चारजना साथीहरूमध्ये हजुर भएर भगवती सापकोटा भएर हजुरको रोल चाहिँ कुन साथीले गरिदिए हुन्थ्यो जस्तो हजुरलाई महसुस हुन्छ? यो चारजना मध्ये एकजना यसो हजुर त।
मलाई सरिता म्यामले गरे हुन्छ।
सरिता म्यामले भगवती म्यामको रोल गर्नुहुन्छ है त। अनि हजुर हस्, क्यामेरा अफ गरिदिनु होला। हजुरको क्यामेरा एकचोटि अफ गरिदिनुहोस् त। हजुर हस्, धन्यवाद कलाकार साथीहरू। हामी यसलाई तीन चरणको कविता के अरे कथामा एकचोटि हेर्छौँ। पहिलो चरण भर्खरै जलेश्वर जाँदाखेरिको उहाँ पानीको डुबानको अवस्थामा जुन खालको त्रासदी उहाँले महसुस गर्नुभयो, आफै पनि यहाँसम्म पानी आउने गरी डुब्नुभयो। त्यसपछि त्यो त्रासदीको स्थिति पहिले जाँदाखेरिको त्रासदी एउटा चरण नै भयो। दोस्रो चरण उहाँ चाहिँ त्यो पानीको मात्रा घटिसकेपछि गाउँमा जब जानुभयो, त्यो गाउँलेहरूको स्थिति, भत्किएका घर, बिग्रिएका मन, खानेकुरो छैन, त्यो खालको जुन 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 स्थिति उहाँले देख्नुभयो त्यो चरण एकचोटि। र थर्ड चरणमा अहिलेको अवस्था उहाँ चाहिँ अफिसमा हुनुहुन्छ, तर त्यो पानी अहिले पनि आइरहेको छ, तर चाहिँ फेरि पोहोर साल जस्तै भयावह स्थिति हुने भयो भन्ने कुराको उहाँको यो चिन्ता। यो तीन चरणमा हामी यो कथालाई एकचोटि हेर्छौँ। तीन चरणको कविता कथामा let's watch.
La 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 la.
बाँच्दिनँ कि क्या हो? यति धेरै पानी।
आऊ आऊ
न बस्न।
आऊ।
हे भगवान।
आऊ।
न खान न बस्न छ।
आऊ आऊ।
न खान छ न बस्न, के गरी बस्नु ल? अब पनि पाउँदैन के हो? न खान छ न बस्न छ।
ए दिदी यता आउनु।
लौ न।
यता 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 हात दिनु त, यता हात दिनु, तपाईँको हात यता दिनु दिनु। छिटो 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 यता आउनु, यता आउनु त, यता अलिक यता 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 अलिक यता। नडराउनु नडराउनु नडराउनु।
ल।
ओ।
धेरै धेरै धन्यवाद।
केही छैन, राम्ररी बस्नु हस्।
मलाई त
It's 4 o'clock.
यसपालि त छानै उड्यो, घर अब कहाँ पुग्यो, गाईको दङ्लो कहाँ पुग्यो, घरका भाँडा कता पुगे, बग्दै बग्दै किनारामा म पनि छु किनारामा, म पनि छु किनारामा, अनि हो कि आउँछ दुःखको पहाड। कहाँ छ फुल
भेट।
कतै फेरि आउने त होइन बाढी?
सर ठिकै होला नि।
म बसिरहेको छु यहाँ, तर अहिले पनि डर लाग्छ, कतै बाढीले बगाउने हो कि, कतै फेरि यो सबै डुबानमा पर्ने हो कि, कतै फेरि काहीँ खाना काहीँ बस्नको ठेगान हुँदैन कि। आशा छ अबको आउने दिनहरूमा यो सबै कुरा ठिक हुन्छ।
Let's hope.
La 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 la।
धन्यवाद कलाकार साथीहरू। म्याम एकचोटि क्यामेरा अन गरिदिनुहोस् त। हजुर, अघि हाम्रो म्यामले के अरे हाम्रो नाम मैले कस्तो बिर्सेँ, हाम्रो सापकोटा म्याम हुनुहुन्थ्यो नि, मलाई एकचोटि क्यामेरा अन गरिदिनुहोस् त please. Bhagwati ma'am, Bhagwati ma'am.
सायद उहाँको अलि अफ भयो जस्तो छ।
ए हस्। अनि अब एकचोटि त्यसपछि सबैजना दर्शक सर म्यामहरूले एकचोटि फेरि सबैले आफ्नो क्यामेरा अन गरिदिनको लागि अनुरोध गर्दछु। सबैले आफ्नो क्यामेरा अन गरिदिनु होला। आज हामी धेरै कुराहरू बाढी पहिरोसँग सम्बन्धित कुराहरू गरिरहेका छौँ। आशा छ हाम्रो देशको सरकारले अब चाँडै चुरे संरक्षणसँग सम्बन्धित केही कामहरू तयारी गरोस्, कार्यक्रमहरू बनाओस्, तराईको डुबानसँग हेक्का राखोस् भन्ने हाम्रो आग्रह।